विक्रम सम्वत 2020 साल मङ्सिर 15 गते सिन्धुपाल्चोकको हगाम गाविसमा जन्मिएका हुन् लालबहादुर श्रेष्ठ। बुबा जगत बहादुर श्रेष्ठ र माता पदममाया श्रेष्ठको कोखबाट जन्मिएका उनी नाबालक छँदै आमा बुबाको साथमा तत्कालीन ठोरी गाउँ पञ्चायतको वार्ड नम्बर 9 मा आई आफ्नो जीवन यात्रा सुरु गरे। तत्कालीन विजय बस्ती विद्यालयबाट धुलौटो अक्षर कोर्दै अत्यन्त कष्टकर शैक्षिक वातावरणमा आधारभूत शिक्षा लिए। 2035 सालमा कलिलो उमेरमै पारिवारिक बाध्यताको कारण अध्ययनलाई रोकेर तत्कालीन अर्धसरकारी साझा संस्थामा जागिर खान थाले। त्यसपछि 2037 सालमा नेपाल प्रहरीमा जागिर सुरु गरेका उनले 2042 सालसम्म प्रहरीमै सेवा गरिरहे। चेतना स्तर भर्खर उठ्न थालेपछि उनलाई समाजसेवा गर्नुपर्ने रहेछ भन्ने महसुस हुन थाल्यो। परिवारको आर्थिक अवस्था कमजोर भएका कारण 2044 सालदेखि 2046 सालसम्म गोर्खा रेजिमेन्टको सीआईडी मिलिट्रीको रूपमा पनि आबद्ध भए। 2048 सालदेखि राजनीतिमा प्रवेश गरेका उनले यसअघि 2044 सालमा पनि तत्कालीन ठोरी गाउँ पञ्चायतको उपप्रधान पञ्चमा उम्मेदवारी दिएका थिए। त्यसपछि 2049 सालमा तत्कालीन निर्मल बस्ती गाविसको गाविस अध्यक्षमा निर्वाचित भए। नेकपा एमालेको आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रमलाई निर्मल बस्ती गाविसमा पनि ल्याउन हर सम्भव प्रयत्न गरेका उनले निर्मल बस्तीमा थोरै भए पनि स्थापित गराए। तर तत्कालीन नेकपा एमालेको सरकार 9 महिना भन्दा टिक्न सकेन। आधुनिक निर्मल बस्तीको जग सुदृढ पार्नुपर्छ भनेर उनले त्यहीँबाट सुरु गरेका थिए। ग्रामीण क्षेत्रमा शिक्षा सुधार, खानेपानी व्यवस्थापन र वीरगञ्ज ठोरी सडक खण्ड सञ्चालनमा ल्याउन उनले अतुलनीय भूमिका खेलेका छन्। 2059 सालमा तत्कालीन शाही शासनले स्थानीय निकायहरू निष्क्रिय बनाए पनि निर्मल बस्ती गाविसमा उनले सदादिन अभिभावकीय भूमिका निर्वाह गरिरहे। चुनावको बेला राजनीतिक दल छुट्टिए पनि चुनाव अघिपछि सबै आफ्ना दाजुभाइ दिदीबहिनी हुन्, सबैको बराबर सेवा गर्नुपर्छ भन्ने महान सोच राख्ने उनी व्यक्तिगत जीवन र व्यवहारमा पनि अत्यन्त सहयोगी र अरूको पीर मर्का बुझ्ने स्वभावका छन्। पार्टीगत राजनीतिमा गाउँ कमिटी सदस्य, इलाका कमिटी सदस्य, क्षेत्रीय कमिटी उपाध्यक्ष हुँदै नेकपा एमालेको 8औं महाधिवेशनपछि पर्सा जिल्ला कमिटी सदस्य बनेका थिए। यिनै कर्मठ, निडर, आस्थावान र जनताका सच्चा सेवकलाई नेकपा एमाले ठोरी गाउँपालिकाको प्रमुखको उम्मेद्वार बनाएको छ। ठोरीको प्राकृतिक पहिचान, निर्मल बस्तीको सच्चा इतिहास र सुवर्णपुरको पर्यटकीय सम्भावनालाई निकट भविष्यमै उज्जवल बनाउन हरेक दृष्टिकोणले ठोरी गाउँपालिकालाई पर्सा जिल्लाको नमुना गाउँपालिका निर्माण गर्ने एउटा ठूलो जिम्मेवारी पूरा गर्न नेकपा एमाले लालबहादुर श्रेष्ठको नेतृत्वमा उम्मेद्वार बनाएको छ। पार्टीका केन्द्रीय अध्यक्ष कमरेड केपी ओलीको सच्चा राष्ट्रवाद, कमरेड झलनाथ खनालको नयाँपन र कमरेड माधव नेपालको मेहनतको कदर गर्दै पार्टी पंक्तिको त्यो इमान्दारिता कायम राख्दै सेवा गर्न उनी योग्य देखिन्छन्। व्यक्तिगत स्वार्थभन्दा माथि उठेर जनताको पक्षमा सकारात्मक परिवर्तन ल्याउने अडानमा उनी सदा दिन लागि परेका छन्। सामन्तवाद, पञ्चायती सोच र पुरातनवादसँग अलिकति पनि शिर नझुकाउने उनको स्वभावले ठोरी गाउँपालिकाका कोही पनि जनताले सामन्तीहरूको पक्ष पोषण गर्नु पर्दैन भन्ने आभास हुन्छ। ठोरी गाउँपालिकाका स्थानीय तथा अन्य ठाउँबाट आएका आगन्तुक, कर्मचारी र पाहुनाहरूप्रतिको उनको सद्भाव, सहयोग र मित्रताले गर्दा उनलाई एउटा सच्चा मानवीय नेताको रूपमा सबैले महसुस गरेका छन्। नेकपा एमालेको सिद्धान्त, व्यवहार र राष्ट्रियताप्रतिको समर्पणले यसअघि पनि नेकपा एमाले बहुमत प्राप्त गरिसकेको छ। ठोरी गाउँपालिकालाई उन्नति, प्रगति, समृद्धि र प्रगति पथमा लैजान नेकपा एमालेको राष्ट्रिय अभियानलाई साथ दिँदै ठोरी गाउँपालिकाको लागि लालबहादुर श्रेष्ठको नेतृत्वमा रहेको सम्पूर्ण एमाले उम्मेद्वारहरूको प्यानललाई विजयी गराउन हुन ठोरी गाउँपालिकाका सम्पूर्ण मतदाताहरूलाई हार्दिक अनुरोध गर्दछौँ। चुनाव प्रचार प्रसार समिति, नेकपा एमाले, ठोरी गाउँपालिका, पर्सा।